Hello everyone, welcome to our channel. आज चाहिँ हामी एभरेस्ट ब्याङ्कको सिएसएको एक्जाम सिलेबसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो भिडियोमा हामी हाम्रो क्वेसन्सहरू कस्तो आउँछ, कुन कुन टपिकबाट के कति मार्क्स क्यारी गर्छ भन्ने कुरा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। सुरुमा छ ब्याङ्किङ नलेज। ब्याङ्किङ नलेजबाट 20वटा क्वेसन्स 30 मार्क्सको आउने गर्छ। टेक्नोलोजिकल नलेज। टेक्नोलोजिकल नलेज यानि कि IT related फिल्डबाट 10वटा क्वेसन्स 10 मार्क्सको आउने गर्छ। करेन्ट अफेयर्सबाट 10वटा क्वेसन्स 10 मार्क्सको आउने गर्छ। यसै गरी भर्बल एबिलिटीबाट 10वटा क्वेसन्स 20 मार्क्सको आउने गर्छ। यसै गरी लोजिकल रिजनिङबाट 10वटा क्वेसन्स 10 मार्क्सको आउने गर्छ भने क्वान्टिटेटिभ एनालाइसिसबाट 10वटा क्वेसन्स 20 मार्क्सको आउने गर्छ। यसरी हामीलाई टोटल 100 मार्क्सको क्वेसन्सहरू यिनै टपिक हुँदी रिलेटेड भएर आउने गर्छ। प्रायःजसो क्वेसन्सहरू यही मोडलमा आउने गर्छ, तर कोही कोही बेला चाहिँ यिनै टपिकमा रहेर मार्क्स डिस्ट्रिब्युसन चाहिँ तलमाथि हुनसक्छ। ओभरअल तपाईँहरूले यति पढेर जानुभयो भने तपाईँहरूको फुल सिलेबस कभर हुन्छ। हामीले इक्जामको सन्दर्भमा रहेर केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। फर्स्टमा छ नो नेगेटिभ मार्किङ। अहिलेसम्मको एभरेस्ट ब्याङ्कको सिएसएको एक्जाममा नेगेटिभ मार्किङ हुन्छ भन्ने कुरा चाहिँ काहीँ पनि क्लियरली मेन्सन गरिएको छैन। अर्को कुरा छ एमसिक्यू बेस्ड क्वेसन्स। एभरेस्ट ब्याङ्कको भ्याकेन्सी +2 सकेका अथवा ब्याचलर सकेका स्टुडेन्टहरूको लागि खुलेको हुन्छ, जहाँ टोटल्ली क्वेसन्सहरू एमसिक्यू बेस्ड हुने गर्छ। अर्को छ calculator not allowed in many cases. Generally Everest ब्याङ्कको एमसिक्यू क्वेसनको इक्जाममा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन, तर यदि तपाईँहरूले सिम्पल खालको क्यालकुलेटर लिएर जानुभएको छ र इक्जामको सेन्टरमा चाहिँ क्यालकुलेटर अलाउड गर्न दिएको खण्डमा युज गर्न सक्नुहुनेछ। यो भिडियोमा हामीले एभरेस्ट ब्याङ्कको सिएसए इक्जाम सिलेबसको बारेमा छलफल गऱ्यौँ। अबको नेक्स्ट भिडियोहरूमा हामी यसैसँग सम्बन्धित थुप्रै नयाँ नयाँ इक्जाम सेटहरू लिएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरी नजिकैको बेल आइकन प्रेस गर्नुहोला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो नोटिफिकेसन मार्फत तुरुन्तै प्राप्त हुन्छ। हस्, thank you.